अनि नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा र अर्को भिडियो लिएर आइसकेको छु। सदाझै तपाईहरुलाई केही नयाँ कुराहरू देखाउने कोसिस पनि गर्दैछु र आजको यात्रा चाहिँ म चाहिँ अहिले साप्ग्योबाट सुवन हुँदै सुवनबाट खेङ्गिदो जानेछु, जहाँ चाहिँ मेरो साथीको कम्पनी छ र त्यहाँ चाहिँ आज साथीको निमन्त्रणामा म चाहिँ बिदालाई मनाउनुको लागि त्यहाँ भेट्नको लागि जाँदैछु। र साप्ग्योदेखि खेङ्गिदो हुँदै खेङ्गिदोसम्मको दृश्यहरू सम्पूर्ण म तपाईँलाई देखाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न त झन् पक्कै पनि नबिर्सिनुहोला। अहिले चाहिँ म साप्ग्योयकतिर जाँदैछु। 9:41 ट्रेन छ र यो चाहिँ ट्रेन स्टेसन हो र अब चाहिँ म केही 2-3 मिनटमा चाहिँ त्यहाँ पुग्ने नै छु। अहिले चाहिँ ठ्याक्क ट्रेनको समय हुन लागेको छ। म चाहिँ आइसकेको छु अहिले यहाँनिर। यो चाहिँ ट्रेन स्टेसन हो, तपाईँहरूलाई थाहा नै छ। धेरैपल्ट मैले यो ठाउँ चाहिँ देखाइसकेको छु मेरो भिडियोहरूमा र यो चाहिँ नयाँ कुरा चाहिँ होइन, तर पनि भिडियोलाई अलिकति लामो बनाउनुको लागि भए पनि केही न केही त दृश्य हाल्नुपर्ने हुन्छ। ट्रेनमा चाहिँ जस्तै ढोकाहरू जस्तै हुन्छ होइन, 1 2 3 4 5 6, यो चाहिँ 5 नम्बर र 6 नम्बरको होछा भनेको चाहिँ गेट नम्बर, यो चाहिँ जस्तै ढोका नम्बर जस्तै हो। अनि मेरो नम्बर चाहिँ 5 हो, त्यही भएकोले म यहाँ 5 नम्बरमा आएर बसेको छु। र उहाँ देख्न सक्नुहुन्छ 6 र 7 होइन, त्यस्तै उतातिर 4 र 5 भन्छ होइन, ऊ त्यहाँ 3 र 4, त्यसरी नै मिलाएर राखेको छ। आफ्नो ढोका नम्बरको ठ्याक्क अगाडिपट्टि चाहिँ बस्नुपर्ने हुन्छ। त्यसै गरी अहिले चाहिँ म ठ्याक्क 5 नम्बर र 6 नम्बरको अगाडि आएर बसेको छु। यो धुन चाहिँ कोरियामा ट्रेनहरू चढ्नेहरूलाई त थाहा नै छ, न तपाईँहरूको लागि चाहिँ
지금 열차가 들어오고 있습니다. 고객 여러분께서는 한 걸음 뒤로 물러서 주시기 바랍니다.
जानकारीको लागि चाहिँ यो धुन बज्ने गर्दछ।
The Saemaul train, number 1054, departing for Yongsan at 9:45, is now approaching platform 2.
ठ्याक्क समयमा हेर्नु न, एकदम समयको महत्त्व कति छ यहाँनिर है।
Please wait behind the yellow safety line.
भर्सक ढिलो चाहिँ हुँदैन प्राय।
45分に 용산 새마을 線路中 央号 列車が乗り場に 到着して おります。
अहिलेसम्म चाहिँ म जति पनि चढिरहेको छु ढिलो भएको छैन, समयमै आउने गर्दछ यहाँ।
黄色い 線 の後ろまでお待ちください。
यहाँ हेर्नु न, ठ्याक्क 43:44 भएको छ समय पनि, 44 भयो, ठ्याक्क ट्रेन 45को ट्रेन आइपुग्न लाग्यो। अब यहाँ चाहिँ ढोका नम्बर हुन्छ, यहाँ 2 देख्नुभयो, अब यहाँ 3 number भयो यो,
The Saemaul number 1054
अब यो 4 नम्बर भयो,
at 9:45.
अब यहाँ चाहिँ 5 नम्बर छ। यो चाहिँ 5 नम्बर ढोका हो, यो 5 नम्बर ढोका हो। अहिले चाहिँ यहाँबाट निस्किसक्यो ट्रेन चाहिँ। अहिले चाहिँ म सुवन 1मा आइसकेको छु। यो चाहिँ सुवन 1 हो, सुवन 1 के चाहिँ स्टेसनबाट निस्किने बित्तिकै को दृश्य हो यो चाहिँ हैन। आज चाहिँ एकदमै मौसम राम्रो छ, खुलेर मौसम एकदमै खुलेको छ, राम्रो दृश्य देखिरहेछ। यो चाहिँ स्टेसनभित्र भयो। अब चाहिँ सुरुमा आज चाहिँ म चाहिँ सलोन जानेछु। सलोनमा गएर यसो कपाल मिलाउने तयारी गर्दैछु। त्यहाँ चाहिँ नेपाली सलोन चाहिँ मैले यहाँबाट चाहिँ आकाशे पुलबाट पारी जानुपर्ने हुन्छ। आकाशे पुलबाट यहाँबाट पारी जानुपर्ने हुन्छ। यहाँ चाहिँ ऊ त्यहाँ देखेको चाहिँ सलोन हो, SM hair salon. अब चाहिँ त्यहाँ जानेछु म। आकाशे पुलबाट चाहिँ मुनि झरिसके पछाडि यहाँबाट मुनि झरेर सिधै गयो भने चाहिँ सिधै यहाँबाट यसरी गयो भने चाहिँ यो बिल्डिङ चाहिँ हो। यहाँ बस स्टप छ। यहाँ बस स्टप छेउमा चाहिँ SM hair salon, SM hair. अहिले चाहिँ कपाल काटेर म निस्किसकेको छु यहाँबाट। यहाँबाट निस्के पछाडि अब चाहिँ 11 नम्बर गेटमा हामी आइपुग्नेछौँ। ठ्याक्कै यहाँबाट अन्डरग्राउन्डमा निस्किसके पछाडि यहाँ चाहिँ मोबाइल पसल पनि छ होइन नेपालीहरूको। यो चाहिँ ठ्याक्कै यहाँ चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट पनि छ है, ठमेल रेस्टुरेन्ट। अब यहाँ चाहिँ एउटा नेपाली ग्लोबल मार्ट। म चाहिँ अहिले यहाँ बस स्ट्यान्डमा आइपुगेको छु। अब यहाँबाट चाहिँ बस चढेर ख्यङ्गिदो जानुपर्ने हुन्छ, त्यही भएर यहाँ बस पर्खिरहेको छु। अब चाहिँ केही बेरमा हामी त्यतातर्फ जानेछौँ। ठ्याक्कै 11 र 12 नम्बरको गेटको बिचमा यो चाहिँ यहाँनिर होइन, यो चाहिँ बस आउने यहाँनिर रहेछ होइन। नम्बरहरू कति नम्बरको बस कतिखेर आउँदैछ भनेर 35 नम्बरको बसमा चढ्नुपर्ने रहेछ। अब एकदमै चाँडै आउन लागिरहेछ यहाँ चाहिँ, त्यही भएर म चाहिँ तयार भएर बसिरहेको छु। आज भिडभाड धेरै छ यहाँनिर, भिडभाड धेरै छ आज, किनभने 4 दिनको बिदा छ नि त। चाहिँ यहाँ आइसक्यो, अब यसमा चढेर टक्क जाने हो।
이번 정류장은 다음 정류장은
साथीले भनेअनुसार म चाहिँ यहाँ सिनसङ मिसो छ्युम आपातुको बस स्टपमा ओर्लिसकेको छु। यो र अब चाहिँ यहाँबाट म थोरै पैदल जानुपर्ने हुन्छ साथीको रुम जानलाई। फाइनली म चाहिँ आइपुगेँ, पहिलोचोटि हो यो चाहिँ मेरो यतातिर। एकदमै रमणीय दृश्यहरू देख्न पाइने रहेछ यतातिर चाहिँ। शीतल हावा पनि चलिरहेछ। त्यहाँ बिल्डिङहरू थुप्रो रहेछ, अपार्टमेन्टहरू। र ठिक छ, अब चाहिँ जाउँ है त साथीको रुमतिर। हेर्दै गर्नु है त कस्तो लागिरहेछ भिडियो, प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। यो चाहिँ बजार रहेछ जस्तो छ, बजार आएको छु भनेर भन्दै थियो। कहाँ आइपुग्यो खोइ, म यहाँ ओर्लिसकेँ यार,
ओर्लेर आऊ सिधै यता,
सिधै आउँदैछु त म यहाँ। अनि कहाँ छौ तिमी चाहिँ?
सिधै आऊ न, म हेरिरहेको छु तिमीलाई।
हो देखिरहेछौ उहाँ देख। ल साथी चाहिँ आइसकेछ यहाँ साइकलमा। साइकल पनि खत्रै रहेछ नि त नि यार। साइकल पनि खत्रै रहेछ नि त नि।
आउँदैछु केटा, आइसक्यो तिमी?
ए तेरिका म त आइसकेँ त नि।
ए ल ल, एकदम राम्रो भयो नि झन्।
छिटो आउनु न यार, छिटो छिटो आउनु क्या।
होइन क्या, मेरो पुरानो कम्पनीका केटाहरूले भेटौँ भनेर
यहाँ भ्लगमा केही भनिदिनु त ल, दुई शब्द।
आऊ
भ्लगलाई दुई शब्द केही भनिदिनु त।
भ्लगमा।
अँ
ल एकदम welcome छ सुशीलको, के अरे राकेशको ट्राभल विथ राकेशको भ्लगमा साथीहरूलाई।
अँ ल ल ल, चाँडो चाँडो आउनु ल, चाँडो आउनु, भेट भइसक्यो।
अनि भेट नभइकन यो मोबाइलमा बोल्छ त।
त्यही त,
किन?
कोसँग एउटा सामान लिएको 3:30 बजे आउँछु।
के सामान? यो रुम हो?
त्यो मेरो माथिको
माथिको रुम, सबभन्दा माथिको
सबभन्दा माथिको रुम लिने भएर त खत्तम पाएको छु।
हो?
माथि हिउँ पर्ने, हिउँ सबै सोचेँ त्यहाँ भएपछि सोचेर भित्र हिउँको पानी कस्तो सोचेर छिरेर अब कोठा सार्न खोजेको, अर्को कोठा सार्नु आएपछि गर्छ।
अँ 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 हो?
मेरो यहाँ हो, कान्छोको ऊ त्यहाँ हो, कान्छो उता अर्को कान्छोले पनि यसो भन्दै थियो।
यो रुम? ए।
भाग्यमानी हुनु नानी। ल ल ल,
खसी आज मटन भयो भने यो खाजाको लागि, पुलाउको लागि मटन हुन्छ।
के बनाएको अरे? अँ अँ
भाइ गएकोमा अनि आएपछि
बन्दैछ।
यही यो के त नि आशी जस्तो हिरो भएर बसेको यही हो क्या। यो नाति दुईजना कका
धन्यवाद। तपाईँले पनि लिनुहुन्न बिहा?
बेरुवालाई त के हो यस्तो?
टिस्यु बुझाउने टक्क रोशन, त्यो त टिस्यु न त तिमीहरू यसले यसले भन्छौ होइन, हो कि त्यो त गर्नु पऱ्यो नि। तर आधी पाती भन्ने मैले बिर्सेँ किन फेरि
भनिदिनु मिलाएर जता पार्ने पारिदिनु न।
ल त कन्फर्म सुभाष। ल ल आधी पादे नुन आधी तामाङ गाडी फास जसले पात्छ उसकै मुखमा घाँस।
यतै हो नि मान्छेले सुन्तला चुस।
त्यसो चाहिँ मलाई आउँदैन
त्यो त होइन,
त्यो त होइन होला।
त्यो त छैन, ठुस यता हो, युले नै हो नि लास्टमा।
घाँस ढुस यता भयो कसले गर्छ? ल ल सुभाष ल अब ल यो चाहिँ फेरै अघि नै नियम बनाइसक्यो।
ल ल ल, सुरु गरौँ सुरु गरौँ, यहाँ आइसक्यो।
ल सुरु ल ल ल ल ल होइन नलाई चाहिँ दिने हो के।
होइन अनि केही नबजाइकन।
ल ट्र्याक बजाउनु ल ट्र्याक के आउँछ मनमा ल नि त, ल बहिनीले पनि साथ दिइहाल्छ।
ट्र्याक त अब छैन, कहाँबाट बजाउनु? हुँदैन।
ल यता आउनु न।
कान्छीले पनि साथ दिन्छ यता। ल
कान्छीले पनि साथ दिन्छ।
नाच्नु चाहिँ साथ दिन्छ कान्छीले। ल
दाइ नचाउन आउँछ कि सुभाषलाई?
ल मसँग नि आउने हो। कान्छीले पनि सुनेको छैन। ल अनि सरप्राइज हुन्छ यो।
बल आज त यार।
अनि त्यो त
मिठो गाउँछ हो।
3 गो।
भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरान धनकुटा भेटेका सोल्टिनी ज्यू, जोडाउन
अरे
संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको।
गुसबमा आयो भने त
हो यार है,
फेरि भेट भयो हाम्रो मनैले
मिठो रहेछ साँच्चै नै।
थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। हृदयमा भयो
गीत गाई गाई कान्छीलाई
अब यहाँ त होइन, यहाँ त गाइहाल्यो, बाहिर चाहिँ नगाउनु नि, फेरि अरू पनि आउला नि फेरि।
अनि हामीले कति भनेको नेपाल आइडलमा जाऊ भनेर भनेको।
त्यही त।
यताबाट के अरे गीत गाउनै छोड्यो।
किन के अरे भनेको त?
अरूले नजर लाउँदैन।
फ्यान हुन्छ नि त, लेडिज फ्यान फेरि टन्ने केटाको।
बिछोडको बेलैमा, बिछोडको बेलैमा, छाङछाङी बग्ने पहाडे खोला, अब त छोरा कुद्ने होला, दिनभरि मलाई नै
टिकटकै छैन।
तिमीले बनाएको टिकटक देखाउँछु भने म।
मैले बनाएको टिकटक,
नानी कहिले हौ? पहिला यता र मोमो झिकेको रहेछ कि त्यो दारी र कपालले गर्दा यो को हो भनेर अर्को अङ्कल अरे।
ल।
सही सही सही, केटाहरूको रहेछ।
प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर
केटा रुन थालिसक्यो है।
जाँदैछु।
कान्छी रुन्छ होला है।
प्रिय तिम्रो नमाग मसँग
अहिले नखुवाउनु नि त।
तिमी खुसी रोज्छु म छु चोटहरूमा, प्यासाले कलेजी परेछ
भोलि मेरो छोरालाई
प्यासाले कलेजी परेछ
ममा अनि यही त
नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग।
अङ्कलले म हेर्दै हुन्छ नानी रोएको माया गर्नुहुन्न है अङ्कलले।
घाम खोज्दै हिँडे बादल झरीमा, डुबेको छु आफै
यसमा छैन कि यसमा पैसा
ए नाना हुने नानी
भ्रुमरीहरूमा, डुबेको छु आफै भ्रुमरीहरूमा। नमाग मसँग किनारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग।
वाह वाह वाह, ल एकदम राम्रो, एकदम दामी, एकदम दामी।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न। हाँस उठिहाल्छ के अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रो।
ले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
खेल
होइन
लागेको होइन।
मान्छे केही त बोल्न, ए मनको कुरा खोल्न, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। सर्वप्रथम त यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद र भिडियो के कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। र कोरियामा बुद्द जयन्तीको अवसर पारेर 4 दिनको यो लामो बिदालाई सदुपयोग गर्नको लागि म चाहिँ साथीको रुममा आएको छु खेङ्गिदो। खेङ्गिदोमा अन्य साथीहरूसँग पनि भेट भएको छ, एकदमै रमाइलो माहौल बनेको छ र रमाइलो माहौलका बिचमा आजको यो दिनलाई चाहिँ यहीँबाट बिट मार्नुपर्ने हुन्छ। र अब चाहिँ रातिको समय पनि भइसक्यो र यहाँ चाहिँ खाना खाने कार्यक्रम अब चल्छ, त्यस पछाडि हामी सुत्नको लागि तयारी पनि गर्नेछौँ। र यस पछाडि भोलिपल्ट हामी फेरि छनानमा रहेको बुद्धको मूर्ति भएको स्थानमा हामी जानेछौँ र त्यहाँ गएपछि त्यहाँको भिडियोहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। अब चाहिँ हामी भिडियोको अन्तिममा आइसकेका छौँ र जानुभन्दा पहिला भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हवस् त फेरि पनि अर्को भिडियो लिएर चाँडै नै आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।